बेजा रोपी बिस्कुट बरे कुरा उता कार्यालयबाट थाहा भएका छन्। पहिला मैले नि 24 राष्ट्रको भाषा जान्ने अनि 17 पसको पहिला मैले हो। त्यसै हुन्छ मन्त्री। अमेरिकाको नेपालमा स्कुल देखाएको छ, अमेरिकाको 300 घर पढ्ने बित्तिकै मन्त्री भन्छ, तर पुङ्का जति ठुलो मान्छे कोही पनि हुँदैन। थाहा भयो अब त।
गीत सकिएको दाजु त्यति नै हो।
अनि वनबारीको कार्यक्रम त्यो के त्यो
गीत छैन, किन छैन?
पुस्तक वाचनलाई
वनबारीको कार्यक्रम छ नि त, त्यो वनले दिएको गीत छ नि,
अर्को अब एउटा डोडा गाउनु त।
होइन, ठिक छ, अब त पुग्यो पुग्यो पुग्यो।
वनले बनाएको गीत त त्यो ओ
वन विभागको
वनले गरेको थियो।
ए उहिले उहिले जङ्गल थियो, ठुलै थियो खोला, वन विनाश पारेर नि मूल सुकेको होला। कोइली चर्के चाहिँ रुन्छ, ओहो गर, ओहो गर। नाङ्गो डाँडा राम्रो हुन्न चाँडै रोपौँ रुख, मान्छे अझै अन्धो भई काटेकै छन् रुख। नाङ्गो डाँडा राम्रो हुन्न चाँडै रोपौँ रुख, बारी पर्यो गाउँदाउराको सम्झी सम्झी दुःख। पहिरो उठ्दै गएका छन् गाउँदाउराको दुःख, मान्छे अझै अन्ध भई काटेकै छन् रुख। रानी वनको हरियालीमा नाच्छन् मुजुर। उहिले उहिले जङ्गल थियो, ठुलै थियो खोला, वन विनाश पारेर नै मूल सुकेको होला। वनैभरि लाली गुराँस फुल्ने वनमा ठुटो मात्रै रह्यो, कोइली चरी यताउता हेरेर मन मनै भनौँ, ए पाउँदैनन् पानी त्यहाँ रुन्छ उसको मन, मन मनै विचार गर्छन् छेउमा बसिकन। रानी वनको हरियालीमा नाच्छन् मुजुर। ओहो गरेर कोइली चरी कराउनुपर्छ। उहिले उहिले जङ्गल थियो, ठुलै थियो खोला, वन विनाश पारेर नि मूल सुकेको होला।
होला। एक मानाले भनौँ।
एक मानाले रङ्गचङ्गी
एक मानाले रङ्गचङ्ग, दुई मानाले ताजा, तिन मानाले काजीसम्म, चार मानाले राजा अरे, होइन दाजु?
राजा गीत आउँथ्यो।
ओहो हो भन्नु पर्यो मन्त्रीज्यूले। लु।
हो,
त्यो त उहिलेको कुरा थियो, हो त भन्नुपर्छ नि।
त्यो अहिलेसम्म लागु भइरहेको थियो हो।
त्यो उहिलेको भए पनि अहिलेको भए पनि ठिकै हो क्या।
मैले हो नभने हुँदैन, कुनै गीत पनि खारिज हुन सक्दैन।
पास गर्नु
मैले के गर्नुपर्छ थाहा छ?
पास गर्नु पऱ्यो नि हुन्छ।
गीत गाउनुमा नि एउटा सानो ऊबाट के, जस्तै राजकुमार राईले उसले सुन्दा उसले लिम्बूले गाएको छैन, माथि पर्यो त्यो पाके ढुङ्गा, तल पर्यो शीतलु, तिमी पनि एक्लै म पनि एक्लै, भन न के गरौँ, भन न के गरौँ। छिटै मिस्टेक हुनु परेन। अनि अरू कुरा के छ?
फेरि भन्नु अरू।
अनि शुद्ध लिम्बूले भन्छ फेरि होइन, कार्तिके मेला गुरुमुखे मेला सँगसँगै भरौँला, सँगसँगै जिउने सँगसँगै मर्ने बाचा नै गरौँला, मुया बाचा नै गरौँला, अहै लर बर अहै बाचा नै गरौँला, कान्छालाई लाई लाई बाचा नै गरौँला। तिनचोटि बाचा तिनचोटि पुर्याउनै पर्यो। उनीहरू सबै उसले हेरिरहेको हुन्छ होइन, कुर्सीमाथि बसेर वरिपरि हेरिरहेको हुन्छ। एक गीतमा एक मिस्टेक हुने बित्तिकै गायकहरू फेल हुने कारण त्यो हो।
त्यो त मिस्टेक हुनु भएन, त्यो त जज बसेको हुन्छ त्यो गर्ने।
अनि मिस्टेक हुनु भएन। अनि पास भयो भने के हुन्छ थाहा छ? 50 लाख रुपियाँ पाउने, त्यसपछि जागिर नाटक
अनि फेरि अरू अरू भन्नु अब त्यति नै हो अरू।
पाउनु पायो।
त्यहाँ त्यति मात्रै हुन्छ कुरा गर्छन् मैले।
अनि फेरि भन्नु।
अब उसले भन्यो, राजकुमार राई भन्यो होइन,
अँ अँ।
बर भन्ज्याङमाथि मङ्गलबारे बजार बुधबारे भरौँ ल, अहै लर बर अहै। बर भन्ज्याङमाथि मङ्गलबारे बजार बुधबारे भरौँ ल, हुर्केको जोबान ढल्केरै जान्छ घरबारे गरौँ ल, मुया घरबारे गरौँ ल।
घर बारे गरौँला कान्छीलाई लाई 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 घर बारे गरौँला। त्यो त पुरानो बजार जस्तो छ सबै।
अनि अरू त्यति नै हो त।
केही त आउँदैछ गीत, त्यो त आँटी नै भएको छैन, भर्खर सुरु मात्रै भएको।
त्यो भएको छैन अरे।
भेटी
भन्छन् हे बाले बिहा गरेकाले नलाउनु सुरती, ओहो इलो बर ओहो।
त्यो कास्टिङ हुनु मात्रै।
भन्छन् हे बाले बिहा गरेकाले नलाउनु सुरती, नलाउनु माया लगाइसकेपछि जुग जाने पिरती, जुग जाने पिरती, जुग जाने पिरती कान्छी लाई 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 जुग जाने पिरती।
गुड, दामी भयो।
अब उसले गाउँछ फेरि, थाहा छ? सुन्ता लिम्बूले गाउँछ, सुन्ता लिम्बूले गाउँछ, पालो छ नि त त्यो।
हजुर, फेरि भन्नु।
पालो पालो।
गामै जन्मी गामै परे लपछापन केही छैन, गामै जन्मी गामै परे लपछापन केही छैन, माग्नलाई कान्छा घरैमा आउनु दायाँ र बायाँ होइन, मुया दायाँ र बायाँ होइन, दायाँ र बायाँ होइन, कान्छालाई लाई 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 दायाँ र बायाँ होइन।
कस्तो पारा त ल्याउनु हुँदो रहेछ।
थुप्रो
दुई दिने चोला मर्दको छोरा जन्तिने आउनु, अहोइ बर अहोइ। दुई दिने चोला मर्दको छोरा जन्तिने आउनु, यो खाली सिउँदो सिउँदोमा लै लै तिमीले सोझाउनु, यहाँ तिमीले सोझाउनु, तिमीले सजाउनु कान्छालाई लाई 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 तिमीले सजाउनु, सजाएर
सजाउनु।
राम्रो आउँछ त।
के गरौँ कान्छीलाई लै लै सजाएर के गरौँ, तिमीले सजाउनु कान्छालाई लै लै तिमीले सजाउनु। अन्तिममा रुन्छ कि सुक ए दिदी दिदी किन ए बहिनी किन रोएका भन्छ अर्कोले होइन। अनि सजाएर के गरौँ भन्छ, कति लभ परेको आफूसँग, अनि त्यही कारण म रोएको होइन कि यो त ऊ मात्रै गरेको
तपाईँ पनि रुन थाल्नुभयो क्या? हो त रहेछ, आँखाभरि आँसु पार्नुभएछ।
के को रुन्छु म, रोएँ भने रसागला गएर रुन्छु बरु, ऊ माथि अर्का डाँडा डाँडा गएर रुन्छु म, त्यतिकै रुन्छु।
अठै बडा मजाले गाउनु हुँदो रहेछ नि।
कहाँ हो थाहा छ? काठमाडौँ जिल्ला पऱ्यो।
मन्त्रीले
के पनि थाहा हुँदैन।
संसार खाएकै रहेछ मन्त्रीले।
संसार खाएको होइन कि खाइसकेको भनौँ न, विश्वको खाएको। के को संसार, संसारमा त एक गिलास मात्रै त्यो त विश्व खानु मात्रै 7 गिलास खानु, 17 गिलास खानुपर्छ।
खाइसकेको खाइदिइसकेको।
कति कति खाँदा कति हुन्छ अरे दाजु?
संसार
कति कति खाँदा कति हुन्छ अरे? एक गिलास पानी
अरूले पर्छ नि, अरूले पर्छ के एक गिलास पास हुँदैन।
पास हुँदैन।
म बिहान उठेदेखि 17 गिलास खान्छु, 17 गिलास पास गरेको हुन्छु म त। तर पनि हो, त्यही कारणले भन्नु खोजेको कारण त्यो के हो र हो सोध्नु पर्दैन मलाई, बुझाउनु पर्ने सोध्नु पर्दैन कसैले।
हो,
खालि नौलो नौलो खालि न्यु मात्रै जसले पनि मसँग बोल्नु पनि न्यु मात्रै खोज्छ।
खालि देशको विषयमा सोधेरै वाक्क लाउँछन् है।
यहाँ परेको देशको विषय भने
तरैबाट प्रश्न आएको आएको छ, जवाब दिनु होइन।
बताउँदा बताउँदा हो नि।
अब चौबिस राखेर भाष बोल्नु बेकार रहेछ भन्ने कुरो थाहा भयो मलाई। राजा वीरेन्द्र हुँदाखेरि मात्रै चौबिस राजा भाष बोल्छ होइन। अब अन्तर्राष्ट्रिय हो, म 3 सेकेन्ड परेको अमेरिका गएर
कति क्लास पढ्नुभएको दाजु तपाईँ? कतिसम्म पढ्नुभएको? ए हो, देखेको छैन।
नेपाली स्कुलै देखेको छैन भन्दैछु नि मैले। हो नि,
3 सेकेन्ड भने 3सम्म पढ्नु भएको रहेछ भन्ने कुरा बुझ्यो।
अब तिमीहरूलाई भन्दा के भन्नु पर्छ, लास्टमा त लास्टमा मलाई कति भन्नु पनि मुख मात्रै दुख्छ, तिहार मात्रै लागेको हुन्छ, फिज हुनु
सकिएछ
सक्यो फेरि, सक्यो
यो चोखै छ यो।
छ अलिकति, छ अलिकति, अलि एकछिन पर्ख।
फेरि।
दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, पश्चिम जिल्ला पऱ्यो उतापट्टि,
होला।
सुदूरपश्चिमको
सुदूरपश्चिम पश्चिम जिल्ला, पश्चिम जिल्ला।
मन्त्रीहरूलाई थाहा हुन्छ, हामीलाई के थाहा।
म त्यसलाई मात्रै त सबैलाई थाहा पाउनु पढ्नु पऱ्यो के, पढ्यो भने सानोमा
पढ्नु पऱ्यो हो त नि, पढ्नु पऱ्यो नि त।
पढ्ने बेलामा अनि गोठाला घाँस गरियो, त्यही त गोठाला घाँस गरियो पढ्ने बेलामा, अनि कहाँ पाउनु जानु त
पढाइ बेला एकातिर हिँड्यो भागेर कुरा गर्छन्। अनि पूर्व कुन कुन पूर्व अञ्चल कुन कुन पर्छ? ताप्लेजुङ, पाँचथले, इलाम, झापा।
हुन्छ नि।
अनि त्यसपछि तराई क्षेत्र कुन कुन पर्छ? झापा, मोरङ, सुनसरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, शर्मा, मकवानपुर, चितवन, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली, हुम्ला, जुम्ला, रोल्पा, डोल्पा, दोलखा, सिन्धुली।
ल
उता हिमाल हो त्यो त, हुम्ला जुम्ला त।
अनि त्यसपछि
ठिक छ, ठिक छ। त्यो तानिँदै गइहाल्छ नि त, अब मधेसीले त्यो तानिहाल्छ नि त।
जाने गर्दा
होइन, मैले पनि होइन कि मैले त तराई क्षेत्र मात्रै भन्नु खोजेको, उता पहाड पनि गइगयो कि
हानिहाल्छ। पहाड पनि गइगएछ
जाँदा जाँदै त्यो नि त्यहाँ काटिहालिदिन्छ नि।
हड्डी बिनाको जिब्रो लफडा गरेर ठिकै छ।
ल ल।
धन्यवाद। ओ भाइ, कुरा आफै मान्छु म, ठिक छ।
मौखिक त प्रष्ट पार्नु भएको छ है दाजु, प्रष्ट पार्नु भएको छ।
हजुर,
पुरै देशमा योजना जनतालाई
मेरो योजना चाहिँ
अब भान्जीले
देशको गर्ने
जनता
पनि सोध्नु पर्यो।
आफू भोगै रहेर भए पनि जनतालाई चाहिँ उ गर्ने आवश्यक
अब युट्युबमा सबै आउने
बिन्ती छ, नमस्कार, धन्यवाद।
यो भनिदिनु पऱ्यो।
ओ भाइ, कुरा बिन्ती छ।
प्रश्न चाहिन्छ, प्रश्न चाहिन्छ।
मेरो प्रश्न भनेको मेरो सोचाइ भनाइ सामाजिक सम्मान भनेको त्यहाँ सोचाइ सबैसँग हाम्रो दाजुभाइ नलाता इष्टमित्रसँग सबैसँग सम्मान गरौँ, सबैसँग मिलेर बसौँ। अनि त्यसपछि मलाई पाएन
रक्सी खाएर जुझौँ बाजौँ भनौँ।
यी बहिनीलाई खालि अनि अचानक असमय के हो? अनि अर्का कुरा के छ भनेखेरि
त्यही त जलेश्वरको मन्त्री त,
होइन, मन्त्रीको योजनाहरू चाहिँ नि अब फरक फरक हुन्छन्।
फरक फरक होइन के, मन्त्रीको योजना भनेको एउटै योजना हुन्छ, जसको पनि हुन्छ।
एउटै हुनुपर्ने हो तर
जब सभामुखबाट चाहिँ निर्णय गर्ने बित्तिकै हाम्रो मन्त्री परिषद बैठकमा निर्णय गर्नै पर्यो। जता पनि मन्त्री परिषद बैठकमा हुँदाखेरि म पहिला परराष्ट्र मन्त्री भएँ, परराष्ट्र मन्त्री अनि गृहमन्त्री हरेक चिजै भयो। अहिले आएर चाहिँ जलस्रोत मन्त्री हो। जलस्रोत मन्त्री हुनु सजिलो हुन्छ होइन। अब पानी पर्न आँट्यो होइन।
जलेश्वरको मन्त्री सजिलो त, गिलासमा लिएर ठ्याक्क राखेपछि जलेश्वरको मन्त्री भइगयो।
अनि अर्का कुरा के छ भने बिन्ती छ मेरो, धन्यवाद सबैको लागि होइन।
मन्त्री गर्नु सहिलो
जनताको दुःख हटाउने प्रतिबद्ध रूपमा योजना तर्जुमा मिलाउने मै हो।
प्रतिबद्धता।
अनि आफू भगवती बसेर रक्सी मात्रै खाने मै हो। अनि अचानक असमलाई स्थापित गरी नराख्ने योजना त
अनि दाजु अनि पानी पराइदिने मन्त्री पनि भन अरे कसले, पानी पराउनु पर्ने मन्त्री भन।
नबोलाका तिमी खालि के
अनि म चाहिँ बोल्नै नहुने।
अनि ल अब किन म बोल्दा बोल्दा उ गर्नु पऱ्यो त नहुँदा।
बिचमा किन उ गर्ने होइन?
अब पानी पर्ने मन्त्री भएर पानी पर्दैन, अहिलेसम्म यस्तो बाफ गरिरहन्छ, खोइ पानी पराएको भने भन्ने खालको मान्छे धेरैजना छ भरे। अघि मैले सुनाइदिएको, अहिले फेरि तिमीले आएर भन्छ नहुँदा कुरा गर्छ। अलिकति अलिकति बासगाजी बुद्धि हुँदैन।
साँच्चै साँच्चै भनेको के,
साँच्चै त भनेको मैले पनि
साँच्चै भनेको।
त्यही भनेको त, मैले पनि साँच्चै भनेको त।
प्रकृतिले गराउने कुरो हो।
अनि अरू मान्छे त्यस्तो भन्यो।
अब त्यसमा आधी थप्नु भए त अझै आउँथ्यो कि कुराहरू है दाजु। अब त्यसमा आधी थप्नु भए अझै कुरा आउँथ्यो कि, सकिन लागेछ।
आदि खबर त
अनि स्कुल शिक्षा सम्बन्धी के योजना थियो कि खालि जलस्रोततिर मात्रै कुरा भयो?
शिक्षा सम्बन्धी शिक्षालाई कसरी सुधार गर्ने,
खोइ शिक्षा दीक्षा त्यो छैन होला, यो जलेश्वरको मात्रै होला।
यता सुन्नुहोस्,
विद्यार्थीहरू यसमा कसको कमजोरी छ, यसमा शिक्षाको कुरा धेरै आइरहेको छैन, यसमा कमजोरी कसको हो?
यता सुन्नु, मुख्य कुरा के छ भने यता सुन्नु नि यता। अब सरहरू अब शिक्षा सबैको त ठुलो खानेपानी योजना, अनि त्यसपछि शिक्षा, अनि
मास्टर कमजोरी हो कि मन्त्री चाहिँ शिक्षा मन्त्री कमजोरी हो कि
र
त्यसपछि स्वास्थ्य, स्वास्थ्य भने स्वास्थ्य चौकी।
स्वास्थ्य
शिक्षा र स्वास्थ्य पहिले मुख्य कुरो हेर्नु पऱ्यो, अनि खानेपानी योजना हेर्नु पऱ्यो हामीले होइन।
ए
अनि अर्को कुरा के चाहिँ
खोइ हेरेको हेरेको होला, पानी खान नपाएर यहाँनिर यो बजारको मान्छे प्याक प्याक भइरहेछ, कोसीको पानी यहाँ बोक्नु पर्दैछ अहिले, गफ नलाउनु है।
अब पानी खान नभए त्यत्रो कोसी बगिरहन्छ, पानी खान पाएको छैन भए त्यही त त्यो कुरा गर्ने होइन कि हुन्छ नि।
खोइ त अनि खोइ त, खोइ के गर्नुभयो खोइ?
अलिकति भात खाने बुद्धि हुँदैन भन्दैछु त मैले। अनि त्यत्रो कोसी पानी चिसो न चिसो होइन, त्यहाँमा के आउँछ, गाई पनि कुहेछ, मान्छे पनि कुहेछ होइन, त्यो कति चकिलो पानी हुन्छ, त्यही खाऊ भनेको त मैले पूर्वादेखिको।
अनि यो कोसीको पानी मरिमरि बोक्नुपर्छ खोइ त।
उनीहरू कुरा बुझ्दैन, मसँग निको छ अलिक।
यसो पानी ताने योजना यसरी गर्नु भन्नुपर्छ।
पानी त यो त वाटर पानी तानिन्छु म जता पनि।
लु त
अहिले झट्टै हुन्छ भन्ने बेला हुन्छ।
हुन्छ नि भन्नु।
असार मसान्तभित्रमा हाम्रो मन्त्री परिषदको बैठक हुन्छ होइन। सभामुखले के भन्छ, सभामुख अध्यक्षताबाट जुनै प्रधानमन्त्री राष्ट्रपति होस् कि परराष्ट्र मन्त्री होस् कि गृहमन्त्री होस् कि जलस्रोत मन्त्री होस्, बैठक गर्नुपर्ने अध्यक्षलाई बस्नुपर्ने कारण के हो? सुभाष लिम्बू थियो। सुभाष लिम्बू मरेको कारणले गर्दा उसको छोरा के अरे ऊ
सुहाङ सुहाङ
सुभाष लिम्बू ऊ भोट हारे अरे, त्यही कारण मलाई पिर छ
हार्यो होइन, जित्यो,
होइन।
के सुवाङ लिम्बू के अरे जित्यो नि इलामबाट होइन अहिलेको इलामबाट।
जित्यो, सुहाङले जित्यो।
त्यही त उसले गराएको, उसले गराएको न मैले गराएको भनौँ न होइन, उसले गराएको मैले भने होइन, ठिक छ, मिस्टेक बोल्दा बोल्दा मिस्टेक हुन्छ, त्यही हो।
दिइहाल्यो दिइहाल्यो डायलग दिइहाल्यो मैले गरेर त्यो डायलग दियो मजाले
अब हरेक किसिमको
मुख त लाग्दैन मन्त्रीको, के मुखै लाग्दै छैन।
गर्छ, धेरै गर्छ, हँसाउँछ नि साह्रो गरेर गफै गफ।
मन्त्रीको मुख लागेन। अब त्यो के अरे प्रधानमन्त्री पहिला शेरबहादुर देउवा थिएन, उसको त करेन्ट जिब्रो जुन छ र ऊ धेरै भाषण गरे, धेरै बोलेर ऊ गरे, उसले गर्ने भयो, उसले गर्दै प्रधानमन्त्री भएको छ त, उसले गर्छ मुख लागेन भने त्यो नाते खाँदाखेरि मुख लागेन नि, एकछिन लाग्दैन, एकछिनमा लागिहाल्छ नि छोड्ने बित्तिकै नहुँदो कुरा
को छ?
तर उसको त धेरै नै अब लागेन,
हो। हजुर, उसको त जुनै कुरा लाग्दैन, गर्छ।
लाग्दैन। अनि तपाईँको चाहिँ एकछिनमा अब यता सुन्न दाजु, यो गिलासको
प्रधानमन्त्री भयो त शेरबहादुर देउवा के नेपाली काङ्ग्रेसको, तर उसले हामीलाई हटाइदिएको कारण चुप लाग्यो तिमीहरूको नहुँदो कुरा।
खाइसक्ने बित्तिकै तपाईँको लाग्छ होइन? यो गिलासको त्यो यो खाइसक्ने बित्तिकै अनि तपाईँको मुख लाग्छ होइन?
भ्रष्ट रहेछ, भ्रष्ट।
मुख मलाई कति लाग्छ लाग्दैन।
आर्जु राणा भाउजू, सबैको भाउजू,
मुख लाग्छ भरे गएर,
यता सुन बहिनी, म भन्दैछु, यो पूर्व अञ्चलको, पूर्व अञ्चलमा कुन कुन जिल्ला पर्छन् थाहा छ?
आर्जु राणा भाउजू।
त्यति पढेको छैन?
मन्त्रीहरूलाई थाहा होला, हामीलाई के थाहा। मन्त्रीको गाड कतिजना लिएर आउनुपर्छ खोइ त?
यो
मन्त्रीको त गाड कति आइसक्यो।
गाड कता कता भोकले मरारे उता उता राखेर छोडेर आएको।
रसुवाको रौतामाई गाउँपालिका वार्ड नम्बर 3 निवासी मन्त्री कुङका।
मन्त्री त धेरैवटा गाड लिएर हिँड्दैछ खोइ त गाड।
आकाश भने मेरो छाना हो, धरती मेरो भुइँ हो। म जहाँ पनि जान्छु, जहाँ पनि सुत्नु सक्छु,
तिमी सुन्न सकिन्छ।
कुन खालको मन्त्री त हौ त्यस्तो?
म खानु सक्छु। कुन खालको र त्यही दर्शक मन्त्री अनि के कुन खालको अरे?
आकाश छाना आकाश अनि ओछ्यान भुइँ, अनि कुन मन्त्री हो त यो?
सानोमा पढायो भन्दा किन नमानेको? स्कुल जाने बेला भागेर हिँडेको हो होइन? मलाई पो अवसर दिन्छ अहिले यहाँ चाहिँ। अचम्म अचम्म भने यो
अनि अनि अरू दाजु अनि के के गर्नुभयो त तपाईँले यो देशमा? लु के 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 गर्नुभयो त लु भन्नु त।
अब योसम्म गर्नु बाँकी सबै विकास गरिसकेँ। खानेपानी, ढल निकास, सिँचाइ कुलो हरेक किसिम यो तर्सा मिलाउनु बाँकी अझै पनि जस्तै भने यातायातको पनि होइन, गाउँ सहर पार भित्ता सबै तर्नु बाँकी मात्रै छ, पिच गर्नु मात्रै बाँकी छ।
भइसक्यो, भइसक्यो।
त्यसपछि गएर अनि अचम्म अचम्म स्थापित राखेर सामान सामान गरेर अनि त्यसपछि पानी जहाज ल्याउने पछि पछि।
किनभने जलस्रोत मन्त्री।
लसुन मन्त्री हो।
जसो मन्त्रीले यो जलपान समस्यालाई समाधान गर्थ्यो उसले।
जलस्रोत मन्त्री नि हो यहाँ, जलस्रोत मन्त्री।
गरेर
यो माछा मासु दही मुही घिउ होइन, अनि खाएको त्यो खाएको 3 वर्ष 4 वर्ष मात्रै, 4 वर्ष मात्रै लाग्छ। यो त खाँदा खाइसकेको छैन, लागिहाल्छ। त्यही कारणले गर्दा जलस्रोत मन्त्री बनेको कारण मैले माग गरेको हो।
जलस्रोत मन्त्री अरे
अब केन्द्रमा गएर चाहिँ मैले नि जस्तै भनौँ न एउटा समाज जस्तै सभामुख ढुङ्गाना थियो त्यति बेला होइन, सभामुखको अध्यक्षमा बस्नुपर्ने बैठक जुनै मन्त्रीले पनि होस्, प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, परराष्ट्र मन्त्री हो कि गृहमन्त्री होस्, जलस्रोत मन्त्री होस्, अब कुरा बुझेन मसित निको छ उसको अध्यक्षमा बस्नुपर्ने हो बैठक।
हो,
त्यो बैठकमा निर्णय गरेको म
जलस्रोत मन्त्री
अब त अनि
हो।
अबदेखि बुझ्यो, जलस्रोत मन्त्री रहेछ।
त्यही कारणले म जलस्रोत मन्त्री बनेँ। त्यही कारण जलस्रोत मन्त्री बनेको कारण त्यो हो।
गिलासको जलस्रोत मन्त्री होइन दाजु?
त्यो त अब
गिलासको जलस्रोत मन्त्री
यसलाई ल्याउनु खाने हो यो।
भयो नखाने। खोइ त तपाईँलाई अचार दिएको, ए खानु न अचार।
त दिइहाल्छ।
सुरु गऱ्यौँ न, दिइहालौँ न।
अब मैले हरिबहादुर बस्नेत पहिला उदयपुर जिल्लाको होइन केही मन्त्री थिए, निर्मल यातायात संचार राज्य मन्त्री थिए। उसले तिर्जा खोलामा पुल कसरी हाले त जमिन मुनिबाट हाले। अनि त्यसपछि गएर खोटाङ जिल्लाको के अरे विनय केजी पोखरेल यिनीहरू मन्त्री थिए, इलाका नवल केमी राई।
यो त कसरी पोख्यो उहिलेको?
कहाँ भएर सुनेको सुनेको कुरा गफ गर्नुहुँदैछ।
उनी सुनेको कता थाहा पायो फेरि एउटा त्यसलाई हेर।
अनि कसो अरे?
आफ्नो चाहिँ कुरा गर्नु पर्यो नि।
मैले
वीरेन्द्र केसरीतिर जानुभयो,
जुन कुरा मैले सोचेको बुझेको जनताका दुःख र हटाउने प्रतिबद्धतालाई एक गरे सामाजिक सम्मान गरेर अहिलेसम्म जनतालाई के चित्त बुझाएको छैन मैले, चित्त बुझाएको छैन अहिलेसम्म।
नहाँसिमा बोल्नुहुन्छ फेरि।
अब निर्माण यातायातको लागि जस्तै त्यतिर
खै त यो रोड पाखै लडिरहेको छ त, त्यतिकै लडिरहेको छ, खै त बनाएको त, खै त।
रोड पाएकै होइन के, त्यो बिस्तारै विवेचन विचार विवेचन हुन्छ। त्यो अहिले झट्टै हुन्छ भन्ने बेला आँखा झिम्पा हुन्छ, आँखाको चिमचिम पारिराख्नुपर्छ।
हो, सालघारीतिर बत्ती थुप्रो बलेको होला होइन फेरि।
जुन कुरा मैले भनिनँ यो असार,
गाउँमा मन्त्री भएकोले।
यो असार मसानाभित्रमा बनेन भने मेरो मुखमा थुक्न हुन्छ, मेरो घरमा आएर थुके हुन्छ।
ल
नहुँदा कुरा गर्छ। तारहरू गाडिसकेको सबै होइन, बत्ती बाल्नु मात्रै बाँकी छ।
मैले नि गाडेको भन्नु ल।
अब बाल्नु मात्रै बाँकी छ। त्यो कसरी के गरी बाल्नुपर्ने भने यो त होइन, मैले सबै काम गर्नुपर्ने हो र म त माथिबाट विकास छुट्याउने मात्रै केन्द्रबाट मात्रै छुट्याउनु हो।
बाल्ने बेलामा गर्दैन,
जस्तै भनौँ न होइन, अब यता सुन्नु त।
बोल्नु ठिकै पाउँछु भन्नु। भन्नु।
अब सातवटा प्रदेश छ, सातवटा प्रदेश हेर्ने हो, नगरपालिका र गाउँपालिकालाई हेर्ने हो होइन। सातवटा प्रदेशलाई हेर्ने कसले हो? नेपाल सरकारले हेर्ने हो। अनि अर्को कुरा के छ भने हामीसँग केही हुँदैन, हामी त माथिबाट वचन मात्रै छुट्याउने हो। ओके, यस, त्यही कारण भन्नु खोजेको कारण
अँ, तल कुरा होइन होइन।
गाड्नुहोस् भन्नु।
मान्छे कुरा बुझ्दैन, मन्दिर गएर पानी पराउनु पर्दैन अरे, आकाशबाट पानी मैले पराइदिनु पर्ने अरे।
अनि मन्त्री भएपछि पराउनु पर्यो त नि।
अब अरू मन्दिर गएर भन्नु के, अरू मन्दिर त अनुहारै देख्नु पाउँदैन।
तपाईँ चाहिँ कुन मन्त्री त नि?
म यहाँनिर गाउँको परेको कारणले गर्दा मलाई मात्रै डल्लै अभ्यास कुन म अलिक जसोको मन्त्री छु, पहिला गृहमन्त्री भएँ।
तपाईँ चाहिँ कुन मन्त्री हो दाजु?
जलपान समारोह समाधान गर्दै योजना तर्जुमा।
रक्सीको मन्त्री?
जलस्रोत।
जलस्रोत मन्त्री, जलस्रोत।
अब जस्तै भनौँ न होइन, अब असार जलस्रोत मन्त्री, पहिला गृहमन्त्री थिएँ, परराष्ट्र मन्त्री भएँ, भरे किसिम गरेँ, वार्ता गरेँ, भारत, पाकिस्तान, अमेरिका भरे किसिम गरेँ।
के मन्त्री फेरि भन्नु त? जर्किनको मन्त्री। ल हजुर।
अँ,
अहिले चाहिँ जर्किनको मन्त्री?
अहिले जलस्रोत मन्त्री परेको कारणले गर्दा यो जलपान समारोह समाधान गर्दै इतिहास सचेतन दृष्टिले हेरेर आफ्नै घरमा बसेँ।
रक्सीको मन्त्री होला
जलस्रोत मन्त्री।
धेरै।
के का हँसाउनु, मलाई दुनियाँ भुवाएर हिँड्ने मान्छे म हो।
हाँसीमा बोल्नुहुन्छ फेरि।
बिल्डिङ घर यो मतिर ए यातायात रोडले गर्दाखेरि बसबाट बनाइदिएँ मैले, हरेक गरेँ, त्यो थाहा छ अहिलेसम्म, थाहा छैन अहिलेसम्म
अँ मन्त्री आउँछ भनेर। अँ अँ
रोड बनाएको थियो।
होइन। म पो रोटी अरे, नाम मात्रै मन्त्री, नाम मन्त्री हुन्छ खै।
अँ काम चाहिँ छैन हो त नि। अनि अरू फेरि भन्नु।
जुन आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नको निमित्त स्वास्थ्य र प्रसारणमाथि जनचिकित्साबाट एकीकृत गरे सामाजिक सम्मान गर्ने मान्छे म हो।
अँ अँ हो अनि अरू
अनि आफू भोगभोगै बस्छ, अरू जनतालाई चाहिँ खुवाउने अगाजल पार्ने मै हो।
हेर।